रूपन्देहीको सैनामैना स्थित बाँसगढी चोकबाट 300 मिटर भित्र गएपछि तुलसा पाण्डेको घर छ। 2045 सालमा गुल्मीको बाँसखर्कबाट तराई झरेकी तुलसाका श्रीमान झविन्द्रको 2044 सालमै हृदयघातबाट मृत्यु भयो। देशलाई परिवर्तन गर्ने भन्दै द्वन्द्वमा होमिएका तुलसाका जेठा छोरा दुर्गा र कान्छा छोरा युवराज अहिले साथमा छैनन्। 2060 साल असोज 19 गते लुम्बिनीको सुन्डियाबाट प्रहरीको गिरफ्तारीमा परेका युवराजको अहिलेसम्म पत्ता लागेको छैन। तुलसा कान्छो छोरा आउने आशामा 17 वर्षदेखि पर्खाइमा छन्।
आउला भन्ने त खै लाग्दैन, के लाग्ने।
कसैले केही कुरा गर्दैनन् अहिले सुनेकाले देखेकाले।
तानातान गरेका छन्, तँ छाड कि म छाड गरेका छन्। अब शहीद परिवार यस्ता युद्धका बेलामा उतिखेर अब प्रचण्डले पनि युद्ध हाँके, दुनियाँ यस्ता 13,000 शहीदले दुनियाँका छोराले खुन बगाए। आखिरी आफू गएर सत्ता बसेका छन्, तिनीहरूलाई हेर्दैनन्, त्यही त हो घर।
दुई सन्तान द्वन्द्वमा गुमाएकी तुलसाको घर अहिले सुनसान छ। द्वन्द्वमा हतियार उठाएकाहरू सत्तामा पुगे पनि शहीद तथा बेपत्ता परिवारहरूलाई राज्यले सुविधा दिनुपर्ने माग तुलसाको छ।
जागिर यस्तो भत्ता दिने, अब सँगै बसेकी छोरीलाई यसो जागिर दिने, भत्ता सत्ता दिने। अब सरकारले हामीलाई अब दुईवटा छोरा गुमाएकोलाई दबाई पानी बेला बेलामा दबाई पानी गर्न पैसा भत्ता दिने गरे हुन्थ्यो, राम्रो हुन्थ्यो। नेताहरूले अब गरिदिए हुन्थ्यो भन्ने के हुने हो खै। नेताहरू अब कता कता छन्, कता कता।
अभाव र शोकका बीच सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका छोराहरूको सम्झनामा तुलसाले कल्याणकारी काम गरिरहनु भएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।